So hey guys and welcome to my YouTube channel र हजुरहरूलाई स्वागत छ मेरो पहिलो मोटो ब्लगमा। र मेरो नाम चाहिँ भुवनेश्वर चौधरी हो र सर्ट फर्ममा भन्दाखेरि भुन्नु भन्छन् मलाई। यो च्यानलको नाम पनि देख्न सक्नुहुन्छ, भुन्नु नै छ। सो म जाँदैछु टेकु। टेकु के गर्न जाँदैछु भन्दाखेरि म काम गर्न जाँदैछु, कर्पोरेट मजदुर गरिदिन्छन् यार, जहिले नि यहीँ जाममा फसिन्छ। Because एउटा बाइकवाला नै हो, तर म त्यस्तो गर्दैन। आफ्नो साइडमा भएपछि आफ्नो साइडमा, अरूको साइडमा म पेलिन जान्न। र अरूलाई जान दिए पो तपाईँ पनि जानुहुन्छ, अरूको बाटो रोकेपछि कसरी जानुहुन्छ हौ? वान वे बनाइदिनुहुन्छ टु वेको बाटोलाई तपाईँहरूले। म खासै मेन हाइवे जान्न, तपाईँले देख्न सक्नुहुन्छ यता कतिको यहाँ जाम लागिरहेको छ। यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ जडीबुटीसम्म जाम छ। So I don't want to go through this way highway. हाइवेदेखि त कहिले म जान चाहन्न र धेरै भइसक्यो म हाइवेदेखि अफिस जाँदै जान्न। हाइवेदेखि जानु पऱ्यो भने त तपाईँलाई 8 बजे 7 बजे निस्किनुपर्छ। सो अहिले हामी यहाँ लोकन्थलीको मोडमा आइसकेका छौँ। मेची। र अहिले म चाहिँ यहाँ यो टिकाथलीको पुलनिर आइसकेको छु। यहाँ पनि हल्का जाम हुन्छ, पार यतापट्टि त अलिक कमै जाम हुन्छ, तर उता पारी जाँदाखेरि जामै हुन्छ। बाटो साँघुरो छ अनि जाम भइहाल्छ नि। त नर्मल थिङ, काठमाडौँमा नर्मल थिङ जाम भनेको। हाम्रो दाइ आउनुभयो पछाडिदेखि र हामी सेम कम्पनीमा काम गर्छौँ। दाइको पहिलो एमटी हो हाम्रो कम्पनीमा र मेरो चाहिँ सेकेन्ड। र दाइ अलिक फास्टै गइराख्नु भएको छ, तर म फास्ट जान्न, बाल मतलब मलाई, म बिस्तारै जान्छु, आरामले जान्छु। No any tension, no any झन्झट। हे यहीँ जाम छ त हौ। सिधै जाने हो, जाम त छैन, सिधै जाम न। जे पर्ला पर्ला, परेको टर्ला, जो होगा देखा जाएगा, जो होगा तो वो फिर देखा नहीं जाएगा, हैन। सो गाइस हामी च्यास्सल आइपुगेछौँ यो पुलनिर। हामी यो पुलनिर आइपुगेका छौँ। यहाँ पनि जाम हुन्छ, बट अचेल खासै यहाँ जाम हुन्न, अगाडि हुन्छ, उतातिर अगाडि हुन्छ, उता जाम। अर्को पुल छ त्यहाँ, त्यो सोसाइटीको ठ्याक्कै उतापट्टि अर्को पुल छ। शङ्खमूल जाने बाटो भन्छन् के अरे त्यसलाई, तर शङ्खमूल त माथि पुल छ नि, त्यो त्यहाँ पनि जाम हुन्छ, तल पनि जाम हुन्छ। सो गाइस हामी यो युएन पार्कवाला पुल क्रस गरिसकेका छौँ र हामी युएन पार्क पुगिसकेका छौँ अहिले चाहिँ। मेरो किस्मत ठिक थियो कि पहिले तुरुन्तै पाइहाल्यौँ, नत्र त मैले पाउने चान्सै थिएन यति छिटो, बिना 5-10 मिनट बिताइकन त्यहाँ हामीले चान्सै पाउँदैन थियो। त्यहाँ तपाईँलाई रोक्नै पर्छ, रोक्नै पर्छ। यहाँ यदि नरोकेको भए त ठुलै जाम लाग्थ्यो। अस्ति अस्ति त एउटा नि ट्राफिक थिएन त्यहाँ, जामै हुने के। हाम्रो राइटमा तपाईँले देख्न सक्नुहुन्छ युएन पार्क हो यो। यहाँ अहिले चाहिँ होइन, शनिबारको दिन चाहिँ धेरै भिडभाड हुन्छ। शनिबारको सबको छुट्टी हुन्छ। यहाँ गेमहरू पनि खेल्छन् पैसा आफ्नो हालेर, टिम बाँडेर। र गाइस फाइनल्ली हामी पुल पनि क्रस गर्नेवाला छौँ। धेरै बेर बस्नु परेन जाममा।
ट्राफिक दाई हुनुहुन्छ, ट्राफिक दाई भएको कारणले गर्दा अलि धेरै बेरसम्म बस्नु परेन। र अब हामी राइट जान्छौँ यहाँदेखि, र राइट गएपछि हामी ठ्याक्कै चोकमा निस्किन्छौँ, टेकु चोकतिर। ठ्याक्कै चोकमा त होइन, जस हाइवेमा निस्किन्छौँ। यो चाहिँ सुकुम्बासी टोल हो। टेकुको हाइवेमा पुगिसकेका छौँ हामी। गाइज, हामी टेकुको हाइवेमा पुगिसकेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ कति जाम छ यता पनि। आफ्नै कम्पनीको मान्छे जस्तो लाग्छ मलाई। सो अब राइट हान्यौँ भने ल फाइनल्ली गाइज हामी आफ्नो अफिस पुगिसकेका छौँ।